ज्ञानानन्दैक सर्व अन्त अन्त कोटि ब्रह्माण्ड नायक तडतित पीताम्बर वेशधारी अकारण करुणालय वरुणालय सर्वेश्वर परमेश्वर सर्वनियन्ता श्री श्री बद्रीनारायण भगवानका चरणारविन्दमा साष्टाङ्ग दण्डवत। आफ्ना साचार्य चरणमा दण्डवत, श्री स्वामीका चरणमा दण्डवत। एकछिनमा दिउँला। नमः। र बृहत शान्तिधाम नेपालको प्राङ्गण श्री बद्रीनारायण मन्दिर श्री रामेश्वर भगवानको दर्शन। यसै गरी शिशमहलमा गएर राधा कृष्णचन्द्र प्रभुको दर्शन। शिशमहल देख्नुभयो? हात उठाउनु त देख्ने जातिले देखेकै छैन जस्तो। राधा कृष्ण भगवानको पनि दर्शन भयो, जय हो। रामेश्वरमको भयो, बद्रीनारायणको भयो, जय हो। त्यसो भएदेखि यता गएर रामेश्वरम भगवानको दर्शन, यता यज्ञनारायण भगवानको पुरुषोत्तमको दर्शन, यता भागवतको दर्शन। विभिन्न स्थानदेखि पाल्नुभएका, विभिन्न जिल्लादेखि पाल्नुभएका सम्पूर्ण भगवती चरण अनुरागी भक्तवृन्दहरू बृहत शान्तिधाम नेपालको प्राङ्गणमा शान्तिधाम समितिको तर्फबाट र बद्रीनारायण आश्रमका क्षेत्रको तर्फबाट सबैलाई हार्दिक अभिनन्दन, हार्दिक अभिनन्दन, हार्दिक अभिनन्दन। बोल भक्तवत्सल भगवानको सुस्वागत छ यहाँहरूलाई। यो पावन क्षणमा हामी उपस्थित भएका छौँ। के को लागि आएको? के को लागि? आज एकादशी पनि परेको, आज यही विशेष गरी पुरुषोत्तम महिना चलिरहेको, हे भगवान केही पुण्य होला, हामीलाई पनि केही धर्म कमाइएला, होइन त? मेरो मनको कामना पूर्ण होला, मेरा पितृको वैकुण्ठ वास होला। हे भगवान हजुरकै शरणमा पर्यौँ, हजुरले नै संसार जन्माउनुभयो, पालन गर्नुभयो, लय गर्ने। हे प्रभु हजुरको शरण नपरेर कसको शरण पराउँ? केही न केही आफूलाई पुण्य होस्, केही न केही धर्म होस्, यो फलित होस् भनेर आएका छौँ। त्यत्तिकै रमाइलो लागि त होइन पक्कै, होइन र? केही न केही हुन्छ कि भनेर आएको।
नवराजी अलि ओर राखेर।
त्यस कारणले सम्पूर्ण आउनुभएका भक्त भागवतजनहरू अहिले पुरुषोत्तम महात्म्य चलिरहेदा आज हेर्नुहोस् 11औं गाथा 11औं अध्यायमा हामी प्रवेश गरेका छौँ। यो पुरुषोत्तम महिना भनेको के हो? यो पुरुषोत्तम मास कसले कसलाई सुनाउनु भएको हो? कस्ता कस्ता भगवानका र भक्तका चरित्र छन्, यो श्रवण गर्दै गर्दै आएका हामी आज यो पावन दिनमा लौ त प्रभु यो पुरुषोत्तम महात्म्य भगवानका चरित्र श्री बद्रीनारायण भगवानले बद्रीनाथ धाममै आउनुभएका नारद महामुनिलाई श्रवण गराउनुभयो। बद्रीनारायण भगवानको जय हो। उनै नारदले आफ्नो चेला चेलीलाई ज्ञान दिनुभयो, उनै चेला चेलीले आफ्नो चेलो बनाएर फेरि अर्कोलाई ज्ञान दियो, उनले पनि आफ्नो चेला चेला हुँदै हुँदै महाराज आजसम्म हामीले श्रवण गर्न पायौँ, भगवानको व्रत गर्न पायौँ, अनुष्ठान गर्न पायौँ, कीर्तन गर्न पायौँ, आरती गर्न पायौँ, पुष्पाञ्जली गर्न पायौँ, कथा पाठ पारायण श्रवण गर्न पायौँ। हामी कति भाग्यमानी। हामीले गर्नु पर्दछ। 12 महिनामा तिमी जेठो भयो। हेर्नु त वैशाखदेखि गन्दै ल्याउँदा 12 महिनामा पुरुषोत्तमको यति महिमा छ, छन त सबै महिनाका महिमा छन् जो भगवानले आफ्नै नाम गुण सारा प्रदान गर्नुभएको मलमास आज पुरुषोत्तम नाम पाएर भगवान स्वरूपको कीर्तिश्च नारायणे, सारा नारायणको कीर्तिले युक्त भनेको यस्तो दिव्य मास प्रदान गर्नुभयो भगवानले, यस्तो गुण प्रदान गर्नुभएको छ। ज्यादा खुसी भयो। यो समयमा के गर्नु? दान गर्नु, पुण्य गर्नु, स्नान गर्नु, व्रत गर्नु। एक महिनाको सक्नेले एक महिना अन्न नखानु हरि, नसक्नेले रोगीले फलफुल खानु, त्यहाँबाट नि सकिन्छ भने जल मात्र खानु एक महिना, सक्नेले दुध दही घिउ खाएर एक महिनाको व्रत गर्नु, सक्नेले एक महिना जप गर्नु, नबोल्नु कोहीसँग पनि, सक्नेले एक महिना खराउ नलाउनु, खराउ भने थाहा छ नि, जुत्ता चप्पल, सक्नेले एक महिना सिलाएको लुगा लाउँदै नलाउनु, सक्नेले एक महिनासम्म खाटमा पलङमा शयन गर्दै नगर्नु, सक्नेले महाराज दिनदिनै हवन गर्नु, सक्नेले एक महिनासम्म पातमा खानु, भुइँमा सुत्नु, ब्रह्मचारी नियम पालन गर्नु, पति पत्नीसँगै नबस्नु। भक्त वत्सल भगवानको कुनै बेला बस्नु, पूजा गर्ने गर्ने बेला बस्नु, आएपछि छुट्टिनु। श्री हरि भगवानको पति पत्नी नभई पूजा पनि हुँदैन देवताको, हुन्छ त? त्यस कारणले यो सारा नीति नियम वर्णन गर्नुभएको, जसले यो तरिकाले व्रत अनुष्ठान गर्ला मनैसित वर प्राप्त होला, भगवानको कृपा होला। भगवानको कृपा भयो भने यो संसारमा कसैको कृपा नि हामीलाई चाहिँदैन। भक्त वत्सल भगवानको सबै स्वार्थी हुन्। नारायण हेर्नुहोस् त, पाँच पतिको यस्तो वरदान शिवजीले प्रदान गर्नुभएको। हे प्रभु, केही आघात गर्छ कि मेरो जीवनमा भन्दा तिमी मेरो भक्ति नि हौ, मेरो भक्ति गरेको छौ। पाँचवटा पति भए पनि असलै हुनेछन्, लजाऊ धन्न नमान, सारा तीन लोक 14 भुवन हल्लाउनेछन् तिनले, त्यस्ता पति पो छन् हुनेछन् तिम्रा, लजाऊ भनेर वरदान बक्सिनु भएको। र भन्न लाग्नुभयो, यो जोनीमा त छैन नानी, अर्को जोनीलाई दियाऊ। यो जोनीमा तिमीले पुरुषोत्तम भगवानको ज्यादै अपहेलना गर्यौ। अरू मास वैशाख छ, माघ छ, कार्तिक छ, यो देवता छन् ऊ देवता छन् भनेर साराको बखान गर्यौ। पुरुषोत्तमको म त व्रत बस्दिनँ भनेर मेरो व्रत बस्यौ। हरि हर मेरो राम भगवान मेरो इष्ट हुनुहुन्छ, जसलाई मैले हृदयमा धारण गरेको छु। जब मैले कालकोट विष पान गरेँ, हिजो खैँचडी भजनको विषपान देख्नुभयो यहाँ समुद्र मथन पछि, त्यो विषलाई पनि मेरो हृदयको रामलाई पोल्छ भनेर आ गरी राम भनी त्यो विष कालकोट मैले कण्ठमा राखी म गरेर उठ मेरो जोनी। र अब विषले त आफ्नो गुण देखायो, मेरो घाँटी निलो भयो, मेरो नाम भयो नीलकण्ठ। नीलकण्ठ भगवानको मेरो हृदयमा भएका रामलाई पोल्ला भनेर मैले महाराज त्यहाँबाट विषलाई तल लान सकिनँ। सबैका हृदयमा राम बस्नु भएको छ, सबैका घटमा भगवान नारायण बस्नु भएको छ। सुरमुनिदेखि पुसुनासम्म प्रभु नै सबका घटमा ठम्मा, उखुमा चिनी छ दुधभित्र घिउ, जसरी बोट बिसे छन् बिउ, जसरी बोट बिचे छन् बिउ। हेर्नुहोस् त, यस्ता मेरो हरिको अपमान गर्यो पुरुषोत्तमको। त्यस कारणले यो जोनीमा त नानी तिमीलाई पति सुख छैन, अर्को जोनीमा पाँचवटा पति तिम्रो। शिवशङ्कर भगवानले सारा यो बताइकन महाराज अहिले उनै बालाबाट आर्सेदेखि बिदा हुनुभएको, अन्तर ध्यान हुनुभएको। तिनै बालिकाको मन खुसी पनि भयो, खिन्न पनि भयो। हे महाराज, यो जुनीमा मेरो पति सुख छैन, एक्लै के गरी बाँचौँ, यो जुनी चाँडै मर्न पाए नि हुन्थ्यो भन्ने लाग्यो, एक्लै के गरी बाँच्नु है। अनि एक शिवशङ्कर भगवानले दर्शन दिनुभयो, पाँचवटा पति पाउने रहेछु अर्को जुनी। महाराज अचम्म पनि हुनुभयो। यस कारणले अब यो जुनी भगवानको ध्यान गर्दै गर्दै शिवशङ्करको ध्यान गर्दै गर्दै व्यतीत भयो। पाञ्चभौतिक शरीर यहीँ ढल्यो, आत्मा उडेर गयो भक्तवत्सल भगवानको। अब अर्को जुनी भयो महाराज, अर्को जुनीमा अहिलेको जुन चलिरहेको सत्य त्रेता द्वापर कलि हो 28औं। यसको द्वापर युगमा महाराज पृथ्वीमा अन्याय बढ्यो, अत्याचार बढ्यो। पृथ्वीले गाईको रूप धारण गरिन्, ब्रह्मा ठाउँ गइन्, ब्रह्मादिदेव मिलेर नारायणको शरण पर्नुभयो। भगवान नारायणले म द्वापर युगमा कृष्ण भनेर आउनेछु, सारा देवताहरू अवतार लिएर पृथ्वी तलमा लीला गर्नुपर्छ, ब्रजमण्डल वृन्दावनमा जाओ पठाइदिनु भयो। यही क्रममा महाराज अर्को जुनी अब उनी बालिकाको भयो। कुनै द्रुपद नामका राजा हुनुहुन्थ्यो, नाम थियो द्रुपद। सन्तान थिएनन्, सारा सुख छ राजालाई, ऐश्वर्य छ, चक्रवर्ती राजा बन्नुभयो, तर न छोरा न छोरी। गुरुका आचार्यका शरण जानुभयो, पुत्रेष्टि यज्ञ गर्नुभयो।
यज्ञमा महाराज पायस पकाएर होम गरेको, अन्त्यमा यज्ञनारायण भगवानलाई रिझाएको, स्वा स्वा बसटकार भएको। भगवान यज्ञनारायण खुसी भएर यज्ञको बीचमा ज्वालाबाट चमचम चमचम चम्केका नारायण भगवान हातमा हेर्नुहोस्। धन्य भागीरथी गङ्गे धन्य नारायण हरि। श्री हरि भगवानको गङ्गा महारानी मैया के नसके तलमा नुहाउने, बगेको पानी शुद्ध हुन्छ नुहाउने, नसके धारामा आफ्नै अञ्जलीमा पानी लिएर गङ्गालाई सरस्वतीलाई ती डाकेर स्नान गर्ने, अनि व्रत गर्दछु भनेर सङ्कल्प लिने, दियो कलश विश्वक्सेन थापन गर्ने, भगवानको थापन गर्ने, सुनको प्रतिमा राख्ने, चित्रपट राख्ने, भगवानको विग्रह राख्ने, पूजा गर्ने, आरती गर्ने, भोग लगाउने, भगवानका चरणमा एक एक तुलसी पत्र केशवाय नमः नारायणाय नमः माधवाय नमः भनेर अर्चना गर्ने, भगवानको जयकार गर्ने, सद्गुरुको पूजन गर्ने, व्यासासनमा राख्ने, कथा सुन्ने, कथा सुनाउने, दिनभरि हरि चर्चा गर्ने, दिउँसो नसुत्ने, बारम्बार नखाने, निराहार सक्नेले व्रत गर्ने, गलत सोचाइ नलिने, झुटो कुरा नबोल्ने, मैथुन कर्म नगर्ने, भुइँमा सुत्ने, पातमा खाने। व्रतीको नियम। व्रतीले यस्ता यस्ता कर्म। सन्ध्याकालमा बत्ती जगाउने, रातभरि जागराम बस्ने, जागराम बसेर राम राम कृष्ण कृष्ण हरि कीर्तन गाउने, भोलिपल्ट उत्तराङ्ग पूजा गर्ने, गुरु डाक्ने, आचार्य डाक्ने, भोजन प्रसाद बनाउने, भगवानलाई भोग लगाउने र द्वादशी भित्रै भोग लगाएको प्रसाद गुरुहरूलाई खुवाउने, दान पुण्य गर्ने, आफू खाएर व्रत तोड्ने, व्रत पारायण गर्ने, पूर्णपात्र आदि गोदान आदि सारा कर्म गर्ने, सारा विधिवत सारा यो पद्मिनी एकादशीमा जसले गर्दछन् 12 महिनामा हामीले एकादशीको व्रत गरेर हामीबाट गए भएका गल्ती भुलचुक सारा क्षमा हुन्छन्। एक वर्षसम्म व्रत बस्दा जुन पुण्य छ, पुरुषोत्तम महिनामा बसेको व्रत त्यति पुण्य छ। आएपछि गरेको जप तप र ग्रहण लागेका बेलामा गरेको जप तपको 1000 गुणा फल जसरी छ, पुरुषोत्तममा गरेको पाप पनि 1000 गुणा छ, पुण्य पनि 1000 गुणा फल पाइन्छ। बोल भक्तवत्सल भगवानको। यस्ता पावन चरित्र पनि श्री कृष्णचन्द्र प्रभुले पाँच पाण्डवका उपरमा श्रवण गराउनु भएको। नैमिषारण्य पावन तीर्थमा शौनकादि ऋषिहरूलाई सुतमा नामका पौराणिकले वर्णन गर्नुभएको श्री बदरि नारायण भगवानले नारद मुनिका उपरमा यस्ता पावन चरित्र श्रवण गराउनु भएको प्रिय शान्तिधाम नेपालको प्राङ्गण बद्रीनारायण भगवानको महती कृपा करुणा भगवानको काखमा विराजमान भएर कोही आजको कर्ता बन्नुभएका छ, कोही आजको कीर्तनको कर्ता बन्नुभएको छ, कोही आएर दान गर्नुभयो, पुण्य गर्नुभयो, पितृहरूको वैकुण्ठ वास होस्, जीवित जन्ममा सुख शान्ति आयु आरोग्यता बदरि नारायण भगवानले प्रदान गर्नुहोस्। जहाँ हरि कीर्तन भएको छ, जहाँ भगवान चर्चा भएको छ, जहाँ सन्तको दर्शन भएको छ, यहाँको जीवन सफल होस् भन्दै आजको कथा प्रसङ्ग यो दासले अर्पण गर्यो। जय होस्।